नमस्कार, यतिखेर हामी यो गौशाला स्थित एक होटलमा दुईजना केटा र केटी एउटा कोठामा, बन्द कोठामा मृत फेला परेका छन्। हामी यो घटनास्थलमै आएका छौँ। दाइ, यो के भएर रहेछ, केही बुझ्नुभयो?
मोटामोटी त हामीले बुझेअनुसार त्यो त 3 दिन भएर इन्ट्री गरेर बसेका,
3 दिनदेखि बस्नु भयो होइन?
केटाकेटी। अनि अब खाना बेलुका कोठामा पाएको भनेर सुने हो, मगाएको अरे। बिहान खाना खान बोलाउँदाखेरि मान्छे नभएको भन्नाले नउठेका, नउठेपछि अब ढ्याङ्ग पारे।
मान्छे नै दुइटै केटा। तपाईँ यताको स्थानीय हो दाइ?
म चाहिँ यहाँ पर मेरो पसल हो।
ए, अहिले प्रहरीको भ्यान पनि आइसकेको छ र डक्टरको टिम पनि माथि पुगिसकेको अवस्था छ। यतिखेर यहाँ धेरैजना जम्मा हुनुभएको छ स्थानीयवासीहरू। अहिलेसम्म प्रारम्भिक जानकारी अनुसार केटा बाजुराको भन्ने खुलेको छ भने त्यसै गरी 3 दिनदेखि होटलमा बसेको र 3 दिनदेखि होटलमा बसेर आज खाना खान बोलाउँदाखेरि होटलवालाले त्यतिखेर मृत अवस्थामा रहेको र भित्रबाट कुनै पनि प्रतिक्रिया नआइसकेपछि अहिले दुईजना मृत अवस्थामा रहेको भन्ने जानकारी आएको छ। र अहिले प्रारम्भिक जानकारी अनुसार केटीको घाँटी रेटिएको भन्ने पनि जानकारी आएको छ र केटा आफै आत्महत्या गरेको हो कि भन्ने किसिमको अहिले प्रारम्भिक रिपोर्ट आएको छ। यद्यपि यो के हो, यथार्थ वास्तविकता के हो, कसरी मऱ्यो, के भए, यसको रिपोर्ट भने पोस्टमार्टम रिपोर्ट पछि नै सबै कुरा आउनेछ। अहिले चाहिँ हामी यो घटनास्थलमा छौँ। यहाँ धेरैजना स्थानीय आउनु भएको छ। हजुर, कहाँ यता के हो सर?
बाह्रको।
बाराको। तपाईँ कहाँ बस्नुहुन्छ?
म ठमेलतिर बस्छु।
तपाईँले सूचना कतिखेर पाउनुभयो?
म भर्खर आधी घन्टा पहिला पाएँ।
ए, अब यो घटनास्थलमै छु होइन, अब के यहाँ के रहेछ भनेर बुझ्न आउनुभयो?
मैले पनि बुझ्न आएको छु, यति भिड छ, भिड देखेर मैले पनि मास्क देखेर पुलिसको अब गाडी लागेको छ भेमहरू देखेर मैले पनि आयो यहाँ।
तपाईँले के के बुझ्नुभयो त? के यहाँ बुझ्नु?
अब हामी बुझ्दाखेरि अब त्यहाँ अब केटा र केटी मृत्यु अवस्थामा चार तलामा छ अब भनेर अब सुनिरहेको छु। त्यहाँ जान मिलिरहेको छैन, प्रहरी छ त्यहाँ।
अब यो प्रहरीको भ्यान बाहिरै छ होइन, सुरक्षा पनि एकदमै कडाइ छ।
अब त्यहाँ अब एकजना साथीले त्यहाँ गएको थियो पहिला अगाडिको, त्यहाँ भनिरहेको छ कि घाँटी रेतेर त्यो केटी त्यहाँ छ, तल परेछ, अब केटाले अब माथि झुन्डिरहेछ, त्यस्तो अवस्थामा भनिरहेछ।
ए,
त्यसपछि अब पुलिसले अब अनुसन्धान गर्दैछ। अब अनुसन्धानमा के आइरहेछ अब त्यो त्यही हामीले अब यहाँ भिड।
यस्तो दुर्भाग्य छ, युवाहरू यसरी किन यस्तो गरिरहेका छन्? एउटा पछिल्लो समय।
अब युवाहरूले अब के भन्ने, अब यहाँ देशैको यस्तो अवस्था छ, यहाँ जब प्लान भइरहेछ विदेशतिर युवाहरू। म पनि युवाको एउटा बाह्रको युवा सङ्घको लोकतान्त्रिक समाजवादी पार्टीको लोसपाको युवा अध्यक्ष हो।
ए, तपाईँ युवा अध्यक्ष, तपाईँ नेता पनि हुनुहुने रहेछ।
त्यसै कारण बाह्रको
यता फोकस गरेर त जान्छ यताबाट। अनि अब हेर्नु त, यो अहिले तपाईँले केटा चाहिँ केटा र केटी कता कताको केही जानकारी पाउनुभयो? बुझ्दाखेरि के भन्नु? बाजुराको होइन, केटा चाहिँ बाजुराकै हो।
बाजुराको केटा, बाजुराको केटीको नाम अहिले ऊ छैन, अब उसको बाजुराको केटा हो, त्यो आइरहेछ
बाजुराको केटा, केटीको चाहिँ अहिले चाहिँ पहिचान भएको छैन।
अहिले पहिचान भएको छैन। अब अनुसन्धानपछि अब के हुन्छ अब त्यो अब पुलिसहरूले अब थाहा हुन्छ।
अब मोटामोटी हेर्दाखेरि चाहिँ त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्डको झगडा नै जस्तो देखियो होइन?
त्यस्तै देखिरहेछ हामीले,
अब गर्लफ्रेन्डलाई मारेर आफू आत्महत्या भन्नु त्यही त हो।
त्यस्तै हामीले अब देखिरहेको छु। त्यस्तो अवस्था अब यस्तो हामीले अनुभव गर्दैछु, अनुभवको कारण हो। अब के छ अब कस्तो छ अब त्यो त अब पछि थाहा हुन्छ।
पोस्टमार्टम रिपोर्ट पछि सबै कुरा के हो यथार्थ आइहाल्छ।
पोस्टमार्टम हो, सबै कुरा आधार त आइहाल्छ।
तपाईँ अङ्कल, तपाईँ कहाँ यता कि स्थानीय हो? कहाँबाट आउनु भयो? यता डिएसपी साहब पनि आउनुभयो, इन्सपेक्टर साहब। हजुर, के छ अवस्था सर?
के को अवस्था भन्नुभएको?
यो माथि घटनास्थलको अवस्था कस्तो छ?
ए, डाक्टर साहबहरू आउनु भएको छ फोरेन्सिकको टिम।
हजुर, तपाईँहरू कहाँबाट यो उसबाटै आउनुभएको कि जिल्लाबाट?
अब मलाई अझ भएन।
गौशालाको हो तपाईँहरू?
प्रवक्ताजीलाई सोध्नु, अरू मैले के गर्नु?
होइन, तपाईँले त्यो केही छैन। यतिखेर इन्सपेक्टर साहब पनि गइसक्नु भएको छ र डिएसपी साहब माथि जानुभएको थियो। उहाँ पनि अब निस्किने जिल्लाबाट आउनुभएको, परिसरबाट आउनुभएको भन्ने छ। तपाईँ कहाँको मान्छे सर?
म त धनुषा।
धनुषाको। तपाईँ यहाँ के गर्नुहुन्छ?
मेरो यसो व्यापार
गेस्ट हाउस। तपाईँ पनि गेस्ट हाउस व्यापारी। अब हेर्नु त, यो अनौठो घटना घट्यो कि घटेन भन्नु त?
अनौठो हो।
अब एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड एउटा होटलमा भेट्यो।
हामी त राख्दैन यस्तो, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई दिँदैन। फ्यामिली छ, चिनेको छ मात्रै दिने,
अब यहाँ पनि फ्यामिली नै भनेर बसिरहेको छ नि।
नचिनेर नदिने, हामी नदिने। अरू के गर्छ, अरूले के गर्छ मलाई थाहा भएन, तर म दिँदैन। चिनेको छ भने दिने, चिनेको छैन भने
भनेर त सबैले त्यस्तै भन्छ, तर दिइरहेछ अहिले हामीले त देखिरहेछौँ।
होइन। म आजसम्म रेकर्डै छैन।
भनेर त्यस्तै भनिरहेछ, तर किन बिजनेस गरिरहेछ मैले हेर्दैछु।
अब सबको आफ्नो आफ्नो होला। कोही रक्सी पनि बेच्छ, हामी चलाउँदैन त्यहाँ।
अब सिसी क्यामेरा तलै मात्र छ, माथिको केही देखिरहेको छैन, यस्तो अवस्था छ।
रक्सी खाने मान्छेलाई बस्न दिँदैन। हामी रक्सी खाने मान्छेलाई पनि थाहा पाए पनि
अनि तपाईँहरूले त व्यापार गर्ने काम हो, अब कसैले कोठामा बस्छु भन्यो भने चाहिँ त तपाईँले त डकुमेन्ट माग्ने हो र बसालिदिने त हो नि।
होइन। मेरो आफ्नो सिस्टम, केटाकेटी छ, नचिनेको छ, हामी नदिने।
डिएसपी साहब पनि आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जिल्ला परिषदको डिएसपी साहब पनि आएर यहाँको अवलोकन घटनास्थलको निरीक्षण गरेर गइसक्नु भएको छ। यो घटनास्थलको दृश्य हो। तपाईँको होटल कता यहाँ वरिपरि हो? उता कस्तो व्यापार कस्तो चलिरहेको छ अहिले त? अब सबैतिर चौपट छ। यहाँ दुईजना व्यक्ति केटा र केटी होटलमा बसेको र अहिले मृत अवस्थामा फेला परेको दृश्य यहाँ जानकारी आइसकेपछि हामी यो होटलमा आएका छौँ। गौशाला स्थित झरना गेस्ट हाउसको चौथो तलाको एउटा रुममा दुईजना केटा र केटी मृत बसेको जानकारी पाएपछि हामी यता आएका छौँ। यद्यपि होटलको साहुजीले, यहाँको होटलको साहुनीले भनेअनुसार दुवैजना फ्यामिली हुँ भनेर बसेको र हामीलाई त्योभन्दा बढी जानकारी छैन भनेर जानकारी दिइसक्नु भएको छ। हामी यतिखेर गौशालामा छौँ, यहाँको माहौल देखाइरहेका छौँ। यहाँ प्रहरीले आफन्तलाई बोलाएर के हो, डक्टरको टिम पनि माथि गइसकेको छ। किन, कसरी, के कारणले दुवैजना मृत फेला पर्नुभयो त्यो भन्ने यद्यपि अहिलेसम्म पत्ता लागेको छैन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कुकुरहरू पनि आइरहेका छन्। प्रहरीले पनि यहाँ कुकुरहरू हत्याको आशंका लागेको उसमा छानबिन गरिरहेको छ। अब पोस्टमार्टम पनि केही छिनमा हुने नै छ। अहिलेसम्म अनौपचारिक अपुष्ट समाचार खबर अनुसार केटो चाहिँ बाजुराको र केटी चाहिँ कहाँ भन्ने हो, केटो बाजुराको भन्ने खबर सुनिएको छ। हामी यहाँ तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। भोजपुरको केटी चाहिँ भोजपुरको भन्ने होइन, भोजपुरको केटी भन्ने अपुष्ट समाचार आएको छ। हामी माथि पनि देखाउनेछौँ। यहाँबाट देखाउ त, आऊ त। यहाँ धेरैजना जम्मा हुनुभएको छ। यो होटलको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको चौथो तलामा यो किसिमको घटना भएको भन्ने हामीलाई जानकारी पाएपछि हामी पनि यहाँ आएका छौँ। यहाँ बाक्लो मात्रामा प्रहरी पनि आउनुभएको छ भने त्यसै गरी यहाँ स्थानीयवासीहरू पनि यहाँ घटनाबारे बुझ्न आउनुभएको छ। यो दृश्य हामी सिनामङ्गलको 5 नम्बर गल्लीबाट, तपाईँको 4 नम्बर गल्लीबाट देखाइरहेका छौँ। 4 नम्बर गल्लीमा अहिले चाहिँ अपुष्ट समाचार अनुसार होटलवालाले भनेअनुसार चाहिँ केटो चाहिँ बाजुराको भन्ने समाचार आएको छ। अब यद्यपि के हो, अब विस्तृत जानकारी भने एकैछिनपछि तपाईँहरूलाई गराउने नै छौँ। यो हामी ग्राउन्ड रिपोर्टिङमा छौँ। ग्राउन्ड रिपोर्टिङमा तपाईँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। प्रहरीको पनि बाक्लो उपस्थिति भएको छ। यो के भएको हो त्यसको छानबिनको लागि प्रहरीले पनि यहाँ मुचुल्का ग्राउन्ड रिपोर्टिङ ग्राउन्ड मुचुल्का तयार गर्नलाई यसरी प्रहरी आएको छ। दाइ यो के भएर रहेछ, केही बुझ्नुभयो?
मोटामोटी त हामीले बुझेअनुसार त्यो त 3 दिन भएर इन्ट्री गरेर बसेका
3 दिनदेखि बस्नु भयो होइन?
केटाकेटी। अनि अब खाना बेलुका कोठामा पाएको भनेर सुने हो, मगाएको अरे। बिहान खाना खान बोलाउँदाखेरि मान्छे नभएको भन्नाले नउठेका, नउठेपछि अब ढ्याङ्ग पारे।
मान्छे नै दुइटै केटा। तपाईँ यताको स्थानीय हो दाइ?
म चाहिँ यहाँ पर मेरो पसल हो।
ए
अनि म अघि 1 बिचमा आएको थिएँ यो घटना घटेको धेरै पछाडि।
तपाईँले जानकारी कतिखेर पाउनुभयो?
अनि त्यो मैले मोटामोटी सोधेँ, उहाँले यो अगाडि सबैजना पढ्नु यही नै हुनुहुन्छ, थाहा हुन्छ उहाँहरूलाई।
बिहान त्यो त थाहा हुन्छ, बिहान खाना खान बोलाउँदाखेरि मान्छे नभएको घरमा के छ
कस्तो उमेर के कस्तो छ, के भयो, के भन्नुभयो यहाँ?
माथि खास माथि हेरेर जान्दिनँ।
ए जानै दिएन। अब केटाकेटी नै होला होइन, अलिक कलिलै उमेरको होला,
होइन, मान्छे त एजेडै छन् अरे भनेको।
एजेडै छन्। त्यसो भए ए 24-25 वर्षको केटी 27-28 भनेपछि त युवा उमेर।
27-28को केटा।
यो लभले पनि गर्नु पर्यो है, गाह्रो छ।